105 आएको रहेछ क्या ज्वरो। 105 भनेको कम त हो होइन भन्नु त। उता आमा पनि आउनु भएछ हेर्नुलाई।
छोरा छोरा भयो, छोरा नाति।
नाति भयो।
1.5 वर्षपछि नाति भयो।
लु खाऊ खाऊ, त्यो खाऊ।
हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानकै समयमा भ्लग बनाएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग होइन। अनि हिजोको भ्लगमा हजुरहरू देखिहाल्नुभयो अब काम के छ कस्तो छ भनेर त होइन। अनि यहाँ चाहिँ हामी साग केलाउँछौँ, उता दिपिसा पनि केलाउँदैछिन्। हाम्रो चाहिँ आजको तरकारी साग, कति साग खानुहुन्छ तपाईँहरू त भन्नुहुन्छ होला फेरि होइन। अनि अब गाउँघरमा के गर्नु, जे आफ्नो छ त्यही अर्ग्यानिक, मलाई चाहिँ यही राम्रो लाग्छ। बजारमा गयो भने पनि तरकारी छैन भन्दा छ, तर परवल बोडी अहिले त खालि बोडी, अनि त्यो बोडी त एक दिन ल्यायो भने भोलिपल्ट किरा पर्छ, त्यस्तो खालको बोडी पाउँछ होइन, सबै त्यो दबाई हालेर क्या। त्यो भन्दा बरु आफ्नै बारीको साग ठिक छ, आँपको अचार बनायो, साग दाल होइन, मिठो हुन्छ नि त। अनि यहाँ केलाउँदैछौँ हामी देउरानी जेठानी भएर। उठाउन दिपिसा सुत्दैन होला हौ। राम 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 राम, खुट्टा डन हो डन, त्यतिकै बसिरहेको छु। उयो देऊ न, त्यहाँ बजाउनु, उ त्यो फुक्दै बस्दै गर्छ। लु बजाऊ। बच्चाहरू त के बिना ठुलो भएको क्या, कति छिटो उनीहरूले भनेको हुनै पर्ने, उनीहरूले भनेको भएन भने सुतिदिने रुइदिने होइन। अनि छोरी चाहिँ सुती आज छिटै, नभए यसको खासै सुत्ने बेला त भएको होइन, किनकि ज्वरो आएको छ नि त नानीलाई। नानीहरूलाई त साथीहरू यो घाममा हिँडेको हिँडे गरेर होला, अनि कस्तो ज्वरो आएको छ मेरो छोरीलाई। अनि कृष्णलाई पनि ज्वरो आएको, त्यसलाई चाहिँ अलिक सन्चो भयो, फेरि छोरीलाई आएको छ। कतिजनाले भन्नुहुन्छ नि तपाईँहरूको नानीहरू त बिमारी नै हुँदैनन् भनेर, हुन्छ नि हाम्रो छोराछोरी पनि बिमारी के नहुनु, बच्चाहरू त हो होइन, कति धेरै हुन्छन्। के भयो त्यसलाई? तँलाई मम्मीले के गर्नुभयो र? मम्मीलाई धकालेको तैँले फेरि हेर न मम्मीलाई रिस, लो हेर,
नगर सानो, अहिले म पिट्छु नि।
लो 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 लो। तँलाई मामुले मम्मीलाई सरी भन, सरी मम्मा भन, सरी मम्मा भन, छिटो सरी भन्छ भन्दैन छली, सरी भन, लो हेर,
भन भन, सुतायो भनेर सुताउँदिनँ क्या, अब सुताउँदिनँ, बस।
लो हेर, सरी भन मम्मालाई, सरी भन, तिमी सरी भन।
होइन म जबरजस्ती भयो त। ल
लु लु त तपाईँ पनि सुत्नु त कस्तो हुँदो रहेछ भनेको, भर्खर उठेको मान्छेलाई सुताएको सुताइ लु सुत्नु भनेको। अहिले मम्मीले कुट्नुहुन्छ, आमै मम्मी सुत, अब त हट गोडा गर्नुपर्ने माथि चढेर, कस्तो खालको बानी भएको।
ल ल सुत्यो ल। ल तिमी पनि नसुत्ने, मामा पनि नसुत्ने।
ऊ ठोक्यो नानीको टाउको, कैसा ठोक्यो।
ल कस्तो खालको
यो चाहिँ ढिलोसम्म सुतेको थियो नि त आज, अनि अघि भर्खर उठेको भन्दा पनि 7, 8, 7:30 बजीतिर उठेको, अनि सुताएको मम्मीलाई पनि लु सुत्नु त भनेर कुन त बाटो छैन, बोली चाहिँ आएको छैन। अब कृष्ण त भर्खर 1 वर्ष 12-13 महिना त भयो, 13 महिना भयो के अरे, 12-13 महिना, जेठमा 13 महिना, 12, 13, 14 महिना भयो।
जेठमा तपाईँलाई त सुताउन पो खोज्छ हो।
अनि उता काली त 1.5 वर्षको भइसक्यो नि त, 15, 16, 17 महिनाको भइसक्यो। अनि सबै बुझ्छ क्या ऊ चाहिँ। अनि कुनै कुनै कुरा उसलाई मन नपरेको कुरा चाहिँ बुझे पनि नबुझे जस्तो गर्छ क्या। त्यहीँ छ भने ल्याउ न छोरी भन्नुपर्छ, अह सुन्दै सुन्दिनँ उसलाई मन नलागेको कुरा चाहिँ। अनि त्यो पनि त्यस्तै छ, बुझ्छ कुरा, त्यो पनि नबुझेको जस्तो गर्छ फटा केटाकेटीहरू। अनि मम्मी र
यति साह्रो त हाम्रो पनि दिमाग चल्दैन।
होइन ममाले के अनि के दुइटै नानीहरू सुते होइन। अनि दिपिसा पनि ऊ त्यहाँ म आँप छ कि दिदी हेरेर आउँछु है भनेर गएँ। मलाई चाहिँ कस्तो घाम, कति घाम चर्केको छ। अनि मम्मीलाई सन्चो पनि थिएन, त्यही पनि मम्मी जानुभएको छ। तपाईँहरूलाई कस्तो आँप देखाउनु मन लाग्यो हेर्नु न साथीहरू, यो बोटको आँप को खान्छ होला क्या, को खान्छ होला। अनि मैले के काम गरेर देख्न सक्नुहुन्छ, यसरी सफा गरेँ यता यता पनि। अनि पछाडि मेरो छोरी उठी, मेरो छोरी उठी। अनि चाहिँ साथीहरू अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ सबैजना होइन। अनि यहाँ चाहिँ अहिले मेरो छोरीको कपाल काट्नु लागेको, मम्मी एकछिन नबजाउनु न। अनि मलाई चाहिँ एकदम डर पनि लागिरहेको हुन त मैले हेम सरलाई सोध्न सोधेको थिएँ, नानी कपाल चाहिँ हेर्नु न कति लामो छ क्या, यति लामो छ। अनि त्यही माथि यसले बाँध्न पनि दिन्न, अनि अब गर्मी बढेको छ धेरै होइन, हपहपी। अनि त्यहाँबाट यो कपाल अब बाँध्न पनि नदिने, घमरा पनि आइसक्यो क्या। अनि अब घाउ भयो भने टाउकोमा ऊ हुन्छ भनेर काटिदिनु पऱ्यो भनेको। सोध्न त सोधेको हेम सरलाई, तर पनि डर डर लागेछ।
ठिकै छ।
अनि कपाल काटिदिनु भन्दा चाहिँ मम्मीले भन्नुभएको न, मम्मी तपाईँले काटिदिनु भन्नुभयो होइन? मम्मी अँ भन्नु न मम्मी। मम्मीले चाहिँ नबजाउनु न, मम्मीले काटिदिने भनेर काटिदिएको, अनि काटिदिनु हुने चाहिँ
काटौँ न।
त्यही भएर मैले यसरी बाँध्न थालेको म त।
अङ्कल।
काहीँ ल्याइदेऊ न कान्छी, काहीँ धेरै छोटो पनि नपार कान्छ, यस्तो ठिक्क पारेर कान्छ। ल ल।
बुरुरु पारिदिनु, बुरुरु काटिदिएपछि छोटै हो।
ल्याङल्याङ
सानो मेरो छोरा रेडी भयो। छोरी यता हेर्देऊ त माया। आमा
आहा,
अङ्कलले त छोरा बनाइदिनु भयो।
कान्छी यस्तो गर्दैन, यस्तो गर्दैन मम्मीले, यस्तो गर्दैन, यस्तो यस्तो या यस्तो गर, यस्तो गर्दैन, यस्तो गर, यस्तो गर्दैन।
गुत गरिदेऊ न यच्छो। त्यस्तो देख्यो मेरो छोरीलाई चाहिँ। यहाँ हेर्नु न कति कपाल रहेछ, कस्तो माया लागिरहेछ। माया लाग्यो भने के गर्नु होइन। अनि अब यो गर्मीमा अनि कति छिटो छिटो आएको छ।
यति छिटो खाइसक्यो
अनि नानीले उयो गर्न दिन कि कपाल काट्न दिन, अनि त्यहाँबाट त्यही भएर ऊ चक्लेट खानिँदै गर्दै गरेको अर्को पनि फोडिहाल्नु पर्ने रे।
पकाउनु साटेको साटो गर्छु यहाँ।
दिपिसामा अघिदेखि पिर गरिरहेको छिन्, कस्तो देखेछ, राम्रो देखेछ नि छोरीलाई
राम्रो देखेछ।
नराम्रो देख्दा भन्दा नि
माया।
राम्रो त पाउनु पऱ्यो नि, जस्तो पायो त्यस्तो देखिहाल्छ।
अनि नराम्रो पाउनु भयो त कस्तो कुरा गर्नुहुन्छ म।
ए कपाल कपाल कपाल।
उता आमा पनि आउनु भएछ हेर्नुलाई।
छोरा छोरा भयो, छोरा नाति।
नाति भयो।
1.5 वर्षपछि नाति भयो।
अनि कि साथीहरू फाइनली चाहिँ मेरो छोरीलाई यस्तो देखियो। सानो यहाँ हेर त, सानो को हो यो मान्छे? छोरा हेर त श्री हाँस्यो।
ऐनामा देखाउनु
तिमीले चाहिँ यो मान्छे को हो तपाईँहरू चिन्नुहुन्छ भनेर एकचोटि हाल्नु भएको थाहा।
यो को मान्छे हो?
खै त यताको उयो यताको
यहाँ अलिकति लामो छ
लामो छोटो भयो।
होइन, यताको त योहरू लामो
यहाँ क्या, यो टुप्पो यताको, ए यताको सोझी गरी काट्ने यो टुप्पो।
मिलेन भने मिलाइदिनु न अझै फकाएर। कस्तो
अँ त्यो टुप्पा
दिनु परेन।
लागिरहेछ आफैलाई पनि। पखान खै चक्लेट, खै मम्मी चक्लेट सक्यो?
चक्लेट पनि त्यसलाई हाल्दैछु मैले।
छोरी चक्लेट कहाँ राख्यौ तिमीले? देऊ उ यहाँ रहेछ, यहाँ।
लामोहरू अलिअलि त्यति खाने।
नाम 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 इ उइ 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 उइ
पसिना आइसक्यो।
उइ आमालाई देऊ न।
चौका मिलाउन
अब झ्याउ लागिसक्यो यसलाई, गोच्नु थाल्यो होला क्या यो उसले कपालले।
अगाडिको पनि मिलाउन लामो।
त्यो पानी ल्याउ।
अनि मैले चाहिँ मेरो छोरी कपाल काटिदिएको छ नि त, अनि त्यहाँबाट यहाँ हेर्नु न कपाल यस्तो। अनि आन्टीको रियाक्सन के अरे आन्टी सुरुमा चाहिँ
म त हेरेको हेरेको भयो नि भनेको भाइ जस्तो।
मार्छ अर्जुनले अरे
आम्मो, बाबालाई देखाएको
बाबालाई देखाएको भने न।
कोही
अम्मो यहाँ हेर्नु न मेरो छोरीलाई यस्तो देखेको छ, सबैले छोरा मान्छे देखेको छ भन्छन् हो आन्टी।
कसले काटिदिएको भन न पिने।
बाबुले काटिदिनु भयो क्या कपाल बाँध्ने नदिने। अनि घमराहरू आएर कस्तो भइसक्यो नि त घाँटी घाँटी हो।
सानो
आमालाई हेर्दै रे, आमाले ढिक मरुन्जेल हेर्नु हुने रे।
यता हेर त, कसले यस्तो गरिदियो क्या?
मैले हो होइन,
ए आऊ आऊ, हामी उहाँ जाउँ, समूह घरमा जाउँ ल।
ज्वरो आउँछ हेर्नु, ज्वरो आएर कस्तो भएको छ त, त्यही भएर घाममा नहिँडाएको।
नजाने नि त कपाल पनि काटिदिएर मेरो सानी नातिनीलाई नि त बिस्कुट दिदी फकाएर काटिदिनु भयो हो।
राम्रो देखेको छैन आन्टी? राम्रो देखेको छैन?
राम्रो देख्छ नि गोलो अनुहार छ, तर कपाल नभएकोले चाहिँ यहाँ जुरी बाँधेर कति कस्तो देख्थ्यो।
राम्रो देख्थेँ होइन?
ओप्पी, मैले त नचिनेको नि।
कति नराम्रो लागेको नानी कपाल काट्दाखेरि चाहिँ, तर के गर्नु अनि मेरो जबरजस्तीले काटेको, मम्मीहरू पनि पर्दैन भन्दै हुनुहुन्थ्यो, मैले पनि काटिदिनु कि काटिदिनु भनेर काटिदिएको। अब कपाल बाँध्न नदिने खलखली, मलाई त कस्तो पसिना आएर तपाईँहरूलाई थाहा छ थाहा छैन, हाम्रो तराईमा यति धेरै गर्मी बढेको छ कि यहाँ आन्टीको अनुहार हेरेर थाहा पाउनुहुन्छ
हो, आँखा झिम्क्याउन, आँखा झिम्क्याउन आइया, तिमीलाई कसले यस्तो बनाइदियो क्या?
गर्मी कतिको बढेछ भनेर। त्यस्तो भएको छ क्या खल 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 खल। अनि
यो पो मलाई
अङ्कलले भन्दैन, अङ्कलले काटिदिनु
नि चित्त दुखेछ मेरो नातिनीलाई। नरो नरो, कपाल खोइ नि ज्वरो पनि आएर छ, छिटै सन्चो हुनु ल।
कपाल खोइ भन्नु न, कपाल समाचे कस्तो ज्वरो आएछ।
हेर त,
अनि मेरो चाहिँ अघि भर्खर यहाँ हेर्नु न काटेर ऊ यहाँबाट चुलेसी।
तिमीले पनि पिर्सिङ पकाएको, निशानको पनि यस्तै भए।
ए कृष्ण यो किन कन हो?
बेटा के भयो तँलाई?
हो,
अँ आयो क्या होइन ल हेर अनुहार। अनि क्या मलाई पनि छोरी कपाल काटेर कस्तो लागिरहेछ क्या नानी नै। तर कति मतलब अब कपाल हुँदा त कस्तो अर्कै देखिन्थ्यो होइन, कपाल काटेपछि अर्को देखेँ, तर क्युट देखेछ कपाल काट्दा पनि मेरो सानोलाई। आफ्नो छोराछोरी जसरी पनि राम्रो हुन्छन् होइन। यहाँ हेर्नु ल, तपाईँहरूलाई एकजना मान्छे देखाउँछु, रिसाल्यो। आ मेरो छोरी कहाँ गइछिन्? ए कान्छी छोरी, मेरो कान्छी छोरी कहाँ गइछिन्? तिमी मेरो कान्छी छोरी हो, कान्छी छोरी भन्छ, हजुर भन्छ, हो गर्छ क्या, हजुर भन्छ, जस्तो गर्छ।
यसलाई ज्वरो आएर यसरी डुलाउनु भनेको हो क्यारे, त्यसलाई पनि आहा,
कृष्णलाई पनि आहा।
नत्र भए त्यसलाई लगिदिन्थेँ नि। तिमी अब कुनलाई बोक्छौ त, कुनलाई बोक्ने त भने नि
यहीँ बस्ने, यहीँ बस्ने भन न। हामी मोबाइल हेर्ने हामी छोरी
उसलाई बोक्नु रे क्या। कस्तो तातो नि तातो भएको मैले
हो नि, तपाईँ जानुहुने भनेकोले त्यो झुन्ने के हो क्या।
होइन क्या, तातो भएको।
अनि कि म चाहिँ अहिले गोलबजार आएँ नानीलाई लिएर होइन। मैले चाहिँ उता भिडियो भ्लगै बनाइनँ क्या, किनकि मेरो छोरीलाई चाहिँ ज्वरो आइरहेको थियो, हिजोदेखि आएको अलिअलि अलिअलि आइरहेको थियो। मैले त अब दबाईहरू घरमै थियो नि त, अस्ति नै लगेको, अनि त्यही खानिदिइरहेको थिएँ, वास्तै गरेको थिइनँ। अनि अघिदेखि चाहिँ एकदम धेरै ज्वरो आयो, अनि त्यही भएर नानी लिएर आएँ एक्कासी। बाबु पनि आउनुभएको छ, बाबु चाहिँ उता गएर आउनुभयो। अनि अब राति आउँदो होइन, झन् साह्रो पाऱ्यो भने झन् गाह्रो हुन्छ भनेर अनुहारै कस्तो भएको छ क्या। अनि एक त आज कपाल पनि काटिदिएको, त्यही माथि नानीलाई ज्वरो आएर है सानो आमा 450 भयो अरे। आमालाई देख्नुभयो उहाँ, हेर न हजुर राख्नु न उहाँ तल,
राख्नु। अघि भन्नु त म लिएर आएँ।
मैले बिर्सेछु अलिकति।
हो।
किन्नु ल त होइन बेबी, जामोस् ए आऊ त बोक्छु तिमीलाई। हजुर। अनि कि मैले चाहिँ यो ज्वरोको दबाई चाहिँ खानिदिइहाल्नु पऱ्यो, धेरै ज्वरो छ नि त नानीलाई। अनि त्योभन्दा सानो पतल छैन है।
सानो त
के मागेको तिमीले? त्यस्तो खानु हुँदैन, यो खानु अनि त्यो किनिदिन्छु हस्। पहिला फर्स्टमा यो खाम अनि त्यसको पालो हस्। नगर नि छोरो,
भर्नु नि दबाई।
खाएकै छैन, त्यो खाइसक्यो अनि त्यो दिन्छ हस्। हस् भने न, यति खाऊँ न अनि त्यो पाइन्छ नि त, नभए पाइँदैन। खाऊ छिटो, त्यो किनिदिने होइन अङ्कल अनि अँ भन्दै हुनुहुन्छ, खाऊ
ल ल म दिन्छु ल।
खाऊ न,
खाऊ।
खाऊ न, खाऊ खाऊ न,
ले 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 ल्याउ खाऊ खाऊ।
ल त्यो खाऊ।
आज दबाई दिएको छैन, पानी खुवाएर दिएन त, पानी खुवाएर।
ए आ आ
खाँदै यस्तो गर्नु।
आ आ आ आ आ गर न। ल आ गर आ।
दबाई खान त अहिले त बरु यहाँ खाएको छ घरमा,
ल
कम्ता गाह्रो पर्दैन। ज्वरो आएर नानीलाई त ज्वरो टिप्नु टिप्नु बाबु।
अरू पनि कि त्यो मात्रै? अरू पनि दबाई त्यो मात्रै?
एक वर्ष ज्वरोको अरे त्यो खानु हुँदैन, लिएको मात्रै हातमा। अँ यो त खानेकुरा होइन छोरी, केही नखानिदिनु भन्नुभएको। अनि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेरो छोरीलाई चाहिँ 105 आएको रहेछ क्या ज्वरो। 105 भनेको कम त हो होइन भन्नु त, उस्तै बच्चा भएको भए हडफिर भएर ढल्थ्यो होला।
त्यो चिनी होइन छोरी, अमिलो हो। ओ यहाँ हेर्नु न, मेरो सानोले ठ्याक्कै छोरा मान्छे जस्तो देखेको छ। हाँस्थ्यौ त माया। अब त्यो टिपेर लिएर आन्टीलाई देऊ, जाऊ आन्टीलाई लगेर देऊ, जाऊ। हुँदैन यो खाने हो यो, वा जाऊ ल आन्टीलाई देऊ जाऊ। यो चिनी होइन, हुँदैन चिनी गुलियो पिरो अमिलो मासु माछा केही नखानु भन्नुभयो, हुँदैन भन्दैछु। अनि म त कस्तो भएर अहिले भर्खर गएर आएको नि त, अनि कस्तो खात्रा खुत्रुक लात्रा लुत्रुक भएको छु क्या। एक्कासी जानु पऱ्यो अनि गएर आएको, कस्तो आफ्नो जिउै होइन जस्तै भएको छ। अनि आजको लागि चाहिँ यति नै साथीहरू भिडियो, अब भोलि भिडियो मलाई होइन। अब आजको दिन खुसी पनि भयो, आजको दिन दुःख पनि लागेको छ। खुसी त के हुनु, दुःखै दुःख छ भने बिहानदेखि नै नराम्रो नराम्रो लागिरहेको छ। फेरि अर्को डब्बा लिएर आइछिन्। कति खाएको क्या गुलियो, ए गुलियो धेरै खाएर पनि ज्वरो आएको होला। भित्र लगाएर राख भनेको सुन्दिनौ? यो कुट्छु म त फेरि। आजको लागि चाहिँ भिडियो यति नै, अब भोलिको भ्लगमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।